राष्ट्रपतिको नसुहाउँदो सवारी, नागरिकलाई रैती नै ठान्ने रमिता। राष्ट्रपतिको सवारीका बेला हिँडेको भन्दै डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरी निलम्बित। कंग्रेस महामन्त्री गगन थापाको भनाई, राष्ट्रपतिको सवारीमा नागरिकलाई असुविधा नहुने व्यवस्था गरौं। राप्रपा सांसद ज्ञानेन्द्र साईको भनाई, प्रहरीबाट कुटिएका चिकित्सकसँग राष्ट्रपतिले माफी माग्नुपर्छ। सवारीमा कुटिएका डाक्टरको बयान, फिल्मी स्टाइलमा कठालो समातेर हान्यो। भ्रष्टाचार विरुद्ध सरकार अझैसम्म निर्मम रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली युवा माझ प्रेमिल बन्दै भ्यालेन्टाइन। सञ्चार गिरीहरू गैर नाफामूलक हुनुपर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीको जोड। पूर्व राजासँग नजिकिएका दुर्गा प्रसाईको महाअभियान सुरु हुँदै। सुदूरपश्चिमका मुख्यमन्त्री पुगे रेशम चौधरीको घरमा। अबदेखि अभियुक्तलाई पोसाक अनिवार्य। अस्ट्रेलियामा मधेसी समुदायको धोती कुर्ता र्याली। नेपाल भारत सीमा अधिकारी बैठक। महाकाली किनारका ढुङ्गा माटो हटाइने। सप्तरीको राजविराजमा फर्जी कागजात राखेर ब्याङ्कबाट 2.75 करोड ऋण। टर्की र सिरिया भूकम्प अपडेट, मृत्यु हुनेको संख्या 24,000 नजिक। रुसद्वारा युक्रेनमा क्षेप्यास्त्रको वर्षा र युरोपमा तत्काल दादुरा खोप लगाउन WHO को आग्रह। यी र यस्तै समाचारसहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ राष्ट्रपतिको सवारी नागरिकलाई रैती ठान्ने रमिता सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपतिको सवारी व्यवस्थित गर्ने नाममा सरकारले सधैँ सडक अवरोध गर्दै आएको छ, जबकि कुनै पनि विशिष्टको सुरक्षाका लागि आवागमन ठप्प बनाउने कानुन र कार्यविधि छैन। व्यस्त सडक घन्टौँसम्म खाली गराउँदा विद्यालयका बालबालिका, बिरामी, कर्मचारी र सर्वसाधारणले सधैँ शास्ति खेप्नु परेको छ। सहज सवारी चलाउन पटक पटक जनस्तरबाटै माग हुने गरे पनि सुरक्षा निकायले व्यवस्था गर्दै आएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न शुक्रबार अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासदेखि संसद भवन नयाँ बानेश्वरसम्म जाँदा र फर्किँदा सडक खाली गराइएको थियो। नागरिकलाई दुवै सडकका पेटीबाट वारपार गर्न रोक लगाइएको थियो। रिसल्ला सहितको सवारीमा राष्ट्रपति गाडीमा हुनुहुन्थ्यो, तर उहाँको गाडी बग्गीको पछि पछि भएकाले यात्रा दिक्क लाग्दो गरी सुस्त थियो। विशिष्ट व्यक्तिहरूको सुरक्षा कार्यविधि 2077 अनुसार राजकीय भ्रमण, संसदको बजेट अधिवेशन, संयुक्त संसदको पहिलो बैठक, विदेशी राष्ट्र प्रमुख र सरकार प्रमुखको निमन्त्रणमा हुने विदेशी भ्रमण, नेपाल सरकारले तोकेको अन्य भ्रमण अति विशिष्ट सवारी हुन्। कार्यविधिमा भनिएको छ, अति विशिष्ट सवारीका बेला सडकमा समन्वयन गरेर सुरक्षा व्यवस्थापन मिलाइनेछ। सडक खाली गराएर सवारी गर्ने विषय कतै उल्लेख छैन। तर सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीले भक्ति प्रदर्शन गर्न सडक खाली गराउँदै आएका छन्, जसबाट राष्ट्रपति सहित विशिष्ट प्रति नागरिक तहमा असन्तुष्टि चुलिँदो छ। तर जनताबाट निर्वाचित विशिष्ट भने जनविरोधको वास्ता नगरी राजा महाराजा जस्तै रमाउँदै आएका छन्। राष्ट्रपतिको सवारीमा निकट र भित्री सुरक्षामा सेनाबाटै, मध्य सुरक्षामा सेना र प्रहरीबाट तथा बाहिरी सुरक्षामा निशानाबाज सेना खटाइएको हुन्छ। शीघ्र कारबाही टोली भनेर सेना र सशस्त्रलाई खटाइएको हुन्छ भने बाटो नियन्त्रणमा प्रहरी र सशस्त्र तैनात हुन्छन्। राष्ट्रपति लगायत अति विशिष्टको सवारीबाट सडकमा अनावश्यक चाप नहोस् भनेर केही वर्षअघि विकल्पमा बहस भए पनि सुधारको सुरुवात भएको छैन। सवारीका बेला सडकको एउटा लेन मात्रै खाली गराउने, त्यो पनि सवारी सकिने बित्तिकै पुरै सडक खुलाउने बहस भएका थिए। राष्ट्रपति विदेश जाँदा निवासबाट विमानस्थलसम्म हेलिकप्टर प्रयोगको विषय पनि उठेको थियो, तर यी सबै विषय थाँती रहेका छन्। नेपाल प्रहरीका पूर्व एआइजी प्रधुम कार्की व्यस्त सडक बन्द गराएर नागरिकलाई बाटो हिँड्नै नदिने र हिँड्न खोज्नेलाई लाठी प्रहार गर्ने प्रविधि गलत भएको बताउनुहुन्छ। विशिष्टको सवारी छ भन्दैमा नागरिक घन्टौँ अडिएर बसिरहनु पर्ने होइन, कोही आपतकालीन अवस्थामा पनि जानुपर्ने हुन सक्छ। सुरक्षाकर्मीले यस विषयमा ख्याल गर्नुपर्ने हो। उहाँले भन्नुभयो, घन्टौँ सवारी बन्द गराएर पुनः सुचारू गराउन खटिएका सुरक्षाकर्मीमा मानसिक र शारीरिक तनावले नकारात्मक परिणाम पनि ल्याउने उहाँको भनाइ छ। पूर्व गृह सचिव खेमराज रेग्मी नागरिकलाई घन्टौँ सडकमा उभ्याएर राष्ट्रपति सवार हुनु पुरानै संस्कारको निरन्तरता भएको बताउनुहुन्छ। विशिष्ट व्यक्तिहरूको आवागमन हुँदा सवारी व्यवस्थापन हुनुपर्छ।
तर राजा महाराजाको शाही ठाँट होइन, देश र परिवेश सुहाउँदो हुनुपर्छ रेग्मी भन्नुहुन्छ। तर हाम्रोमा गणतन्त्र लोकतन्त्र आएपछि विशिष्ट बनाउँदाको ठाँट हटेन। यसले व्यवस्थाप्रति नै वितृष्णा फैलाउने जोखिम बढ्दै गएको छ। उहाँले आफ्नो सवारीका क्रममा नागरिकले पाएका शास्तिबारे ख्याल गरेर राष्ट्रपति आफैले तामझाम होइन, जनताले दुःख नपाउने गरी सवारी व्यवस्थापन गर्नु भनेर भन्न नसकेको टिप्पणी गर्नुभयो। यसले राष्ट्रपतिमा पनि शाही रवाफको भोग देखिएको छ, उहाँले भन्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा चिकित्सकमाथि लाठीचार्ज गर्ने प्रहरी निलम्बित भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले वरिष्ठ हवलदार शम्भु जङ गुरुङलाई निलम्बन गरेको नेपाल प्रहरीका प्रवक्ता डीआईजी पोषराज पोखरेलले जानकारी दिनुभयो। अहिले उहाँलाई निलम्बन गरिएको छ। उहाँले भन्नुभयो, थप अनुसन्धानका लागि प्रक्रिया अगाडि बढेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी कार्यविधि बदल्नुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रपति र अरू विशिष्ट व्यक्तिको सवारीका बेला नागरिकलाई असुविधा पुर्याउन नपाउने व्यवस्था गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। शनिबार दिउँसो उहाँले फेसबुकमा लेख्नु भएको छ, निर्वाचित हुने नयाँ राष्ट्रपतिको पहिलो दिनबाट नै यो संशोधित कार्यविधि लागू हुने गरी अहिलेदेखि तयारी गरौँ र नयाँ राष्ट्रपतिसँगै नयाँ अभ्यासको थालनी गरौँ। राष्ट्रपति संस्थाप्रति नागरिकको धारणा नकारात्मक हुँदै गएको भन्दै महामन्त्री थापाले यसो हुनुमा तामझाम शैली एक भएको बताउनुभयो। संस्थालाई सम्मानित मर्यादित बनाउन नागरिकलाई दुःख दिने यो परम्परा र शैली बदलौँ, उहाँले भन्नुभएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा फुटपाथमा हिँडिरहेका ट्रमा सेन्टरका चिकित्सकलाई प्रहरीले निर्घात कुटपिट भएपछि देशभर यसको विरोध भइरहेको छ। अबको क्रममा राष्ट्रपतिको सवारीका क्रममा प्रहरीबाट कुटिएका चिकित्सकको बयान। आज अपरेसन थियो, त्यो सकाएर करिब 4:30 4:45 बजीतिर साइकल चढेर बाहिर निस्किएँ। बाटो बन्द थियो, सवारी हुन लागेको जस्तो देखियो। फुटपाथबाट साइकल डोराउँदै लगे, चढेको पनि थिइनँ। वीर अस्पताल ऐको आकाशे पुलसँगैबाट साइकलभित्र छिराउन नमिल्ने भएपछि म फुटपाथमै अडिएर बसेँ। एकजना प्रहरी जवान आएर अगाडि जानुस् भन्नुभयो। मैले साँगुरो ठाउँबाट साइकल छिर्दैन, यहीँ बस्छु, म यहीँ अस्पतालको स्टाफ हुँ भने। होइन, अगाडि लैजानै पर्छ भने। मैले साँगुरो छ भनेर मानिनँ। त्यसो भए पार्किङमा लैजानुस् भने। मैले पार्किङ त दुई तला मुनि छ, घर जान लागेको मान्छे कहाँ पार्किङमा जानु भने। मैले परिचयपत्र देखाएँ, लैजानुस् भनिरहे। मैले तल त लैजान्न भनेपछि एक्कासी जङ्गिएर एकदमै आवेगमा आए। फिल्मी स्टाइलमा कठालो समातियो र हान्न थालियो। देब्रेपट्टि दाहिनेपट्टि हानेपछि मैले समात्न खोजेँ, उम्किएर झनै टाउकोमा हान्यो। टाउकोमा नै हानेपछि मरुला झैँ लाग्यो, प्रतिकार गरे। मैले पनि एक किक हाने। टाउकोमा नै हानेपछि मैले प्रतिकार गर्नुको विकल्प नै थिएन। उसले पुलिसलाई हात हाल्ने भन्दै मान्छे बोलायो, भ्यानमा लैजाने कुरा गर्न थाले। प्रत्यक्षदर्शीहरूले पुलिसको गल्ती हो, हामीले देखेका छौँ, हामी बोल्छौँ भनेपछि प्रहरी पनि आत्तियो। यही ठाउँमा एकजना डाक्टर साथी आउनुभयो, त्यसपछि प्रहरी जवान भाग्यो। राष्ट्रपतिको सवारी भनेर टाउकोमा नै हान्नुपर्ने केही थिएन। मलाई टाउकोमै प्रहार गरेपछि सिद्धाउने नै हो कि जस्तो डर भयो। आँखामाथि कञ्चटको भाग पुरै सुनिएको छ, टाउको दुख्ने र बान्ता हुने भयो। साथीहरूले अब्जर्भेसनमा आइसियुमा बस भन्नुभएको छ। मैले व्यक्तिगत रूपमा धेरै दोषारोपण गर्न पनि मिल्दैन। उसले जानेर गर्यो कि नजानेर गर्यो थाहा भएन। प्रहरी जवानलाई खटाउने संयन्त्रले कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, केही परे कहाँ हान्ने कहाँ हान्न हुन्न भन्ने कुरा पनि सिकाउनु पर्यो। अनुशासन र बोली व्यवहार सिकाउने हो भने त यस्तो हुँदैन थियो। त्यति सानो कुरामा टाउकोमै हानिदियो। म त अचम्मित नै छु। म माथि दुर्व्यवहार भयो भनेर विरोध गर्नेहरूमाथि पनि कुटपिट गर्ने र बन्दुक नै तेर्साउने काम भएको छ। राष्ट्रपति भण्डारीले प्रहरीबाट कुटिएका चिकित्सकसँग माफी माग्नुपर्ने सांसद ज्ञानेन्द्र बहादुर शाहीले माग गर्नुभएको छ। राप्रपाका संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका शाहीले विज्ञप्ति जारी गरी राष्ट्रपतिको सवारीका क्रममा कुटपिट भएकाले माफी माग्नुपर्ने बताउनु भएको छ। राष्ट्रपतिलाई सम्मान दिनुपर्छ, तर जनतालाई शास्ति दिएर चिकित्सकमाथि घटेको घटनाको घोर निन्दा र भर्त्सना गर्दछु, उहाँले भन्नुभयो। साथै सम्माननीय राष्ट्रपतिले यो विषयमा चिकित्सकसँग माफी माग्न हार्दिक अनुरोध गर्दछु। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकास क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुन अपरिहार्य रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले मुलुक र संविधानप्रतिको अविचल निष्ठा एवं जनताप्रतिको समर्पणबाट मात्र हरेक व्यक्तिमा लैङ्गिकता, इमान्दारिता र सदाचारको भावना विकास हुने भन्दै मुलुकको उच्चतम हित र कल्याणका लागि आफ्नो कर्तव्यलाई अवसरको रूपमा लिई कार्य सम्पादन गरेको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मुलुकको विकास, नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण गर्न अपरिहार्य रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई भेट्न देउवा बालुवाटार पुग्नु भएको थियो। भेटमा राष्ट्रपति निर्वाचन लगायतका विषयमा कुराकानी भएको बताइएको छ। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ र प्रधानमन्त्री प्रचण्डले पछिल्ला दिनमा कंग्रेस नेताहरूसँग निरन्तर भेटवार्ता गर्दै आउनु भएको छ। प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे प्रेम जोडीहरूका लागि महत्त्वपूर्ण दिन। जोडी खोज्दै गरेका र प्रेम प्रस्ताव राख्ने मनसाय बनाएकाहरूका लागि प्रणय दिवस उत्तिकै महत्त्वपूर्ण मानिन्छ। विशेष गरी यो दिवस 14 फेब्रुअरीका दिन विशेष रूपमा मनाइने गरिन्छ। भ्यालेन्टाइन डे आफैमा एउटा रोमान्टिक र प्रेममय दिन हो। प्रेम गर्नका लागि कुनै सीमितता हुँदैन। समग्रमा भन्दा प्रणय एउटा बाँच्ने आधारशिला नै हो। जीवनमा आफूलाई प्रेम गर्नेहरू र आफूले प्रेम गरिरहने भएन भने जिउनुमा कुनै सार्थकता हुँदैन थियो होला। प्रेम दुई विपरीत लिङ्गबीच मात्र होइन, प्रेम परिवारसँग पनि हुन्छ, साथीहरूसँग पनि हुन्छ, आफ्ना प्रियजनसँग पनि हुन्छ। त्यसैले त प्रेमले मानिसलाई एक किसिमको बाँच्ने ऊर्जा दिन्छ। प्रणय दिवसका रूपमा रहेको यस दिन युवाले मनपर्ने प्रेमिका वा प्रेमीलाई वर्षौं आँट गर्न नसकेका प्रेम प्रस्ताव राख्ने गर्छन्। सोही कारण पनि यस दिन युवा युवतीको विशेष आकर्षण हुने गर्छ। यति बेला काठमाडौँ उपत्यका सहित देशभर भ्यालेन्टाइन डेको विशेष माहौल छ। काठमाडौँ उपत्यकामा भ्यालेन्टाइन डे स्पेसल रूपमा मनाइँदैछ। काठमाडौँ मात्र होइन, भ्यालेन्टाइन डे देशभर नै प्रेमिल रूपमा मनाइँदैछ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट पुस्तक बाहिरका योजनामा रकमान्तर गर्न पाउने गरी विनियोजन ऐन 2079 संशोधन गरेको छ। आर्थिक मामिला मन्त्री सीता सुन्दासले पेश गरेको संशोधन विधेयक शुक्रबार प्रदेश सभाको बहुमतले पारित गरेको छ। विधेयक पारित भएसँगै सरकारलाई रातो किताबका योजनामा विनियोजित बजेट हटाएर किताबमै नभएका योजनामा बजेट विनियोजन गर्न बाटो खुल्ला भएको छ। विनियोजन ऐनमा रहेको वार्षिक बजेट पुस्तकमा उल्लेखित योजनाका बजेट रकमान्तर गरेर बाहिरका योजनामा विनियोजन गर्न नपाउने व्यवस्था थियो। उक्त व्यवस्था संशोधन गर्दै मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारले संसदबाट पारित बजेटका योजनामा विनियोजित रकम काटेर बजेट बाहिरका योजनामा रकमान्तर गर्न पाउने व्यवस्था गर्नुभएको छ। ऐनमा चैत मसान्तभित्र रकमान्तर गर्न नपाउने व्यवस्था पनि संशोधन गरेर माघमै संशोधन गर्न पाउने व्यवस्था राखिएको छ। प्रदेशसभाको शुक्रबार बसेको बैठकमा विनियोजन विधेयक 2079 संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल भएको थियो। छलफलका क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले विनियोजन ऐन संशोधनको विरोध गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले समाजवादको लक्ष्यमा पुग्ने कार्यदिशामा अगाडि बढ्न शिक्षा र स्वास्थ्यभन्दा पहिला सञ्चार गृहहरू गैर नाफामूलक हुनुपर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले सञ्चार गृहहरूमा व्यापारिक लगानी हुँदा जनतासम्म सूचना सत्य र तटस्थ रूपमा पुग्न नसकेको उहाँको भनाइ छ। समाजवादको व्याख्याको क्रममा हामी शिक्षा र स्वास्थ्यमा व्यापारीकरण नभई गैर नाफामूलक हुनुपर्छ भनेर सधैँ बहस गर्छौँ। समाजवादको लक्ष्यमा पुग्ने कार्यदिशातर्फ अगाडि बढ्ने हो भने शिक्षा र स्वास्थ्यभन्दा पहिला मिडिया हाउसहरू गैर नाफामूलक हुनुपर्छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मिडिया हाउसहरूमा व्यापारिक लगानी हुँदा जनतासम्म सत्य सूचना र तटस्थ रूपमा पुग्न सक्दैनन्। संवैधानिक समाजवादको व्याख्या गर्ने क्रममा घनीभूत छलफल गर्ने उहाँले बताउनु भएको छ। लोकतन्त्रलाई व्यापारीहरूले आफू खुसी व्याख्या गर्छन् र जनतालाई मन्द विष खुवाउँदै दलाली तन्त्रतर्फ धकेल्छन्। पार्टीको नीति विचार र पार्टीले अँगाल्ने गरेको संवैधानिक समाजवादको व्याख्या गर्ने क्रममा हामी पार्टीभित्र यस विषयमा घनीभूत छलफल गर्छौँ। मिलेर फालौँ भ्रष्टाचारको जालो, सुशासन प्रवर्धनमा गरौँ हातेमालो भन्ने नारासहित शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवस मनाइएको छ। यस अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। आयोगले कहीँ कतै भ्रष्टाचार जन्य क्रियाकलाप भएको थाहा पाएमा उजुरी गर्न आग्रह गरेको छ। त्यसका लागि आयोगले विभिन्न सम्पर्क नम्बरहरू, इमेल ठेगाना उपलब्ध गराएको छ। भ्रष्टाचार जन्य क्रियाकलाप भएको जानकारी भएमा आयोगको हटलाइन नम्बर 107, टोल फ्री नम्बर 166001, 122233मा सम्पर्क गर्न सकिन्छ। त्यस्तै इमेल मार्फत उजुरी@ciaa.gov.np मा इमेल मार्फत उजुरी गर्न सकिन्छ। त्यस्तै भाइबर मार्फत पनि उजुरी गर्न सकिन्छ। 98 6 33 33 11मा उजुरी एसएमएस गरेर फेसबुकमा Facebook/NepalCIA, ट्विटरमा CIA_Nepal र हुलाक मार्फत वा आयोगमा आफै उपस्थित भएर पनि उजुरी गर्न सकिन्छ। चर्चित व्यवसायी दुर्गा प्रसाई यति बेला ज्यादै चटारोमा हुनुहुन्छ, तर उहाँको त्यो चटारो आफ्नो व्यावसायिक साम्राज्य विस्तारसँग सम्बन्धित होइन। हालै आफ्नै नेतृत्वमा घोषणा गरेको महत्वाकांक्षी अर्ध राजनीतिक अभियानले उहाँलाई भात खाने पनि फुर्सद नहुने गरी व्यस्त बनाएको छ। कुनै समय मार्से प्रसाई भनेर सामाजिक सञ्जालमा दुत्कार खेपेका उहाँ यी टाइकुनलाई पछिल्ला दिनमा यही सामाजिक सञ्जालले हिरो बनाइरहेको छ। युट्युब च्यानलमा उहाँका अन्तर्वार्ताहरू धेरैले हेर्न थालेका छन्। फलत विगतको नकारात्मक छवि मेटाउँदै लोकप्रिय सामाजिक अभियन्ताको रूपमा चिनिन थाल्नु भएको छ। यही लोकप्रियताको बलमा प्रसाईले महाअभियान घोषणा गर्नुभएको छ। दुर्गा प्रसाईको महाअभियान आखिर के हो? यसलाई राजतन्त्र फर्काउने आन्दोलनको पूर्व सन्ध्याका रूपमा बुझेर राजावादीहरू मक्ख छन्। अभियान घोषणा अघि प्रसाईले पूर्व राजा ज्ञानेन्द्र र उहाँका छोरा पारसलाई तारन्तर भेट गर्नुभएको थियो। आफ्ना अन्तर्वार्ताहरूमा उहाँ गणतान्त्रिक व्यवस्थाप्रति दिगदारी पोखिरहनु भएको छ। त्यसैले उहाँको महाअभियान गणतन्त्रलाई उल्टाएर राजतन्त्र फर्काउने उद्देश्य प्रेरित हो कि भन्ने अनुमान गरिएको छ। तर प्रसाईको भनाइ भने अलि फरक छ। अहिलेको गणतन्त्रमा आफ्ना हजारौं गुनासो भए पनि यो महाअभियान राजा फर्काउनका लागि नभएको उहाँले बताउनुभयो। यदि जनताले चाहेको खण्डमा गणतन्त्र उल्टिएर राजतन्त्र फर्किँदैन भन्ने छैन उहाँले भन्नुभयो, तर मेरो अभियान चाहिँ त्यसका लागि होइन। त्यसो भए के का लागि हो त? प्रसाईले लामो पृष्ठभूमि कस्नुभयो। यो गणतन्त्रले देशको धर्म संस्कृति नाश गर्यो, उद्योग धन्दा धराशायी बनायो, 1 करोड ऊर्जाशील युवा युवतीलाई विदेश धकल्यो, समाजमा विग्रह र विभाजन पैदा गर्यो, आफ्नो व्यवसाय गरेर खाने वातावरण दिएन, गाउँमा मलामी पठाउन छोडिएको छ। दैनिक 30 जना नेपालीहरू विदेशबाट बाकसमा आउँछन्। यो 30 वर्षमा देश सर्वत्र उचाडिएको छ। उहाँले नेताहरूलाई इङ्गित गर्दै थप भन्नुभयो, हामीले उनीहरूको कुर्सी खोज्न खोजेका होइनौँ, तिमीहरूको राजनीति तिमीहरू गर, प्रधानमन्त्री राष्ट्रपति कसले खानुपर्छ खाऊ, केवल हामीलाई काम गर्ने वातावरण देऊ भन्ने मात्रै हो। त्यो पनि पाएनौँ। त्यसको परिणाम 55 जना व्यापारी र 10 जना नेता पार्टनर भएर सर्वत्र हालिमुहाली गरे। बैंक पनि यिनैका हातमा, लघुवित्त पनि यिनैका हातमा, सरकारी इन्सुरेन्स, रक्सी, गाडी सबै उनीहरूकै। त्यसैले गर्दा मान्छे झुन्डिएर मर्न थाले। लघुवित्तको पैसा तिर्न नसक्दा एउटै रुखमा 3 चेली झुन्डिएर आत्महत्या गरे मेरै गाउँमा। यो घटनाले मलाई ज्यादै औडा भयो। यही दुःखद परिस्थितिको अन्त्य गर्नका लागि हामीले महाअभियान थाल्न लागेका छौँ। अन्तिममा चुरो कुरो गर्नुभयो, यो डुब्न लागेको देश र नागरिक बचाउने महाअभियान हो। प्रसाईले स्वीकार नगरे पनि पछिल्ला दिनमा उहाँका अभिव्यक्तिहरूमा पूर्व राज संस्थाप्रति सदाशयता स्पष्ट झल्किन्छ। एक महिनाभित्र 4 पटक पूर्व राजालाई भेट्नुले पनि केही पाक्दैछ भन्ने अनुमान गर्न सकिन्छ। घुमाई घुमाई सोद्धा उहाँले यति स्वीकार्नुभयो, यो देशमा एउटा मियो चाहिएको छ। भोलि जनताले खुसी भएर राजा खोज्छन् भने कसलाई किन टाउको दुखाइ? हिजो यिनै जनताले गणतन्त्र ल्याएको हो भने भोलि राजतन्त्र फर्काउन पनि सक्छन्। प्रसाईको महाअभियानका घोषित उद्देश्य भने 3वटा छन्। पहिलो, सङ्घीयता खारेज गर्नुपर्ने, दोस्रो, धर्मनिरपेक्षताको साटो वैदिक सनातन राज्य बनाउनु पर्ने र तेस्रो, देशमा गरिखान पाउने व्यावसायिक वातावरण दिनुपर्ने। प्रसाईको महाअभियान आगामी फागुन 1 मा सुरु हुँदैछ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सवारी साधनलाई विलासिताको वस्तुमा परिभाषित गर्न नहुने बताउनु भएको छ। शुक्रबार नाटा अटोमोबाइल्स एसोसिएसनको 46औं वार्षिक साधारण सभामा उहाँले राज्यले अर्बौं रुपियाँ लगानी गरेको सडकमा गुड्ने सवारी साधनलाई सरकारले विलासिताको ट्याग लगाउन नमिल्ने बताउनु भएको छ। अटोमोबाइलमा विलासिताका सवारी साधन पनि होलान्, तर अटोमोबाइल विलासिताको वस्तु होइन, यो आवश्यकताको वस्तु हो। यसमा कुनै दुविधा हुन सक्दैन। आवश्यकता र विलासिताको सम्बन्धमा मानकहरू परिवर्तन हुँदै जान्छन्। विगतको एक समयमा मोबाइल फोनको प्रयोग पनि विलासिताको वस्तु मानिन्थ्यो, तर अहिले मोबाइल फोन अपरिहार्य वस्तुभित्र परेको छ, उहाँले भन्नुभयो। अर्थमन्त्री पौडेलले विद्युतमा आत्मनिर्भर भई निर्यातको अभ्यास गरिरहेकाले नेपालमा विद्युतीय गाडीको प्रयोग बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाललाई गुणस्तरीय विद्युतीय सवारी मात्रै आयात र प्रयोग गर्ने वातावरण बनाउनु पर्ने पनि धारणा व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले निर्वाचन आयोगलाई कारण देखाउ आदेश जारी गरेको छ। 30 वैशाखमा स्थानीय तहको निर्वाचनमा भाग लिए पनि खर्च विवरण नबुझाउने 1,23,000 बढी उम्मेद्वारलाई जरिवाना गरेको प्रति निर्वाचन आयोगलाई सर्वोच्चले कारण देखाउ आदेश दिएको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको एकल इजलासले निर्वाचन आयोगलाई कारण देखाउ आदेश जारी गरेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीका परिवारलाई घरमै गएर भेट्नु भएको छ। शनिबार बिहान उहाँले चौधरीकी आमा र परिवारका अन्य सदस्यलाई घरमा गएर भेट्नुभएको हो। मुख्यमन्त्री शाहले रेशमलाई जेलमुक्त गराउन आफूले सक्दो पहल गर्ने घर परिवारलाई आश्वासन दिनुभयो। टिकापुरको घटनाले सामाजिक सद्भावमा ठेस पुगेको उहाँको भनाइ थियो। टिकापुर घटनालाई राजनीतिक रूपमा हेरिनुपर्छ र त्यही हिसाबले समाधान हुनुपर्छ। छिटोभन्दा छिटो रेशमको रिहाई र टिकापुर घटनाका बन्दीहरूलाई छुटाउने अभियानमा म आजैदेखि लागिसकेँ, उहाँले भन्नुभयो। शाहले मुख्यमन्त्री भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, जसका लागि 27 सांसदको समर्थन चाहिन्छ। यसअघि नेकपा एमाले नेतृत्वको सरकार नागरिक उन्मुक्तिले साथ नदिएपछि एक महिनामै ढलेको थियो। शाहले विश्वासको मत पाउने दावी गर्नुभएको छ। उहाँलाई पनि नागरिक उन्मुक्ति पार्टीले समर्थन नगर्ने हो भने फेरि उहाँको नेतृत्वको सरकार पनि एक महिनामा ढल्नेछ। गत बिहिबार जिल्ला प्रहरी परिसर काठमाडौँले अभियुक्त सार्वजनिक गर्दा केही फरक दृश्य देखायो। अभियुक्तले आफूले लगाएको कपडामाथि रातो टिसर्ट लगाएका थिए। उक्त टिसर्टमा कालो अक्षरमा लेखिएको प्रश्न देखिन्थ्यो, प्रहरी वृत्त गौशाला थुनुवा।
यही अक्षरबाट धेरैले सजिलै छुटाउन सकिन्थ्यो। उनी प्रहरीले समातिएका अभियुक्त हुन्, तर यसअघि यसरी अभियुक्त सार्वजनिक गरेको बिरलै देखिन्थ्यो। बिहिबार भने अभियुक्त पहिचान गर्ने ड्रेस सहित उपस्थित गराइएको थियो। उनी काठमाडौँको गौशाला क्षेत्रमा एक पुरुषलाई हत्या गरेको अभियोगमा समातिएका मोरङ सुन्दर हरैचा नगरपालिका 7 घर भएका 32 वर्षीय रामबहादुर थापा हुन्। उनले लुट्नका लागि वीरगञ्ज घर भई हाल काठमाडौँको टोखा नगरपालिका बस्ने 57 वर्षीय ध्रुवबहादुर खड्काको हत्या गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। हामीले अबदेखि अभियुक्तलाई म्याद थप गर्न अदालत लैजाने समयमा यस्तो पोसाक लगाएर पठाउने र ल्याउने गरेका छौँ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर कार्कीले भन्नुभयो। अदालतमा उपस्थित गर्दा सबैले परबाट नै अभियुक्त हो भन्ने पहिचान होस् भनेर यस्तो ड्रेस लगाउन थालेका हौँ, प्रहरीको भनाइ छ। अदालत लैजाने समयमा उनको फोटो खिच्ने व्यवस्था पनि गरिएको छ। सामुदायिक आँखा केन्द्र नुवाकोटले चलाएको शिविरमा 46 ज्येष्ठ नागरिकले शल्यक्रियापछि पुनः आँखा देख्न सक्ने भएका छन्। जिल्लाको सूर्यगढी, लिखु र दुप्चेश्वर गाउँपालिकामा सञ्चालन गरिएको निशुल्क शिविर मार्फत पहिचान भएका तथा केन्द्रको सम्पर्कमा रहेका ज्येष्ठ नागरिक बिरामीको तिलगङ्गा आँखा प्रतिष्ठानबाट आएका वरिष्ठ नेत्र रोग विशेषज्ञ सहितको स्वास्थ्यकर्मीको टोलीले आँखाको ज्योति गुमाएर बसेका व्यक्तिको पुनः ज्योति फर्काउन सफल भएको छ। प्रविधिको सहयोगमा जिल्लामा नै शल्यक्रिया कक्ष खडा गरेर उपचार सेवा दिएको केन्द्रका प्रमुख ताराबहादुर वाइवाले जानकारी दिनुभयो। उहाँका अनुसार उपचार गर्न काठमाडौँ जान नसक्ने तथा जान नचाहँदा लामो समयदेखि रोग बल्झाउँदै आएका बिरामीको जिल्लामा नै विशेषज्ञ चिकित्सक ल्याएर शल्यक्रिया मार्फत गुमेको ज्योति फर्काइएको छ। 41 बिरामीको मोतियाबिन्दु भएको र 5 जनाको आँखामा पलाएको मासु शल्यक्रिया गरेर उनीहरूको दृष्टि फर्काइएको छ। अस्ट्रेलियाको सङ्घीय राजधानी क्यानबेरामा मधेसी प्रवासीहरूले मधेसको पहिरन, धोती कुर्ता, गम्छा तथा सारी लगाएर परेडमा सहभागिता जनाएका छन्। गैर आवासीय नेपाली सङ्घ क्यानबेराको आयोजनामा पहिलोपटक भएको नेपाल फेस्टिभलमा मधेसी प्रवासीहरूले आफ्नो परम्परागत पहिरनमा सहभागिता जनाएका छन्। क्यानबेरा निवासी मधेसी प्रवासीहरूको नेतृत्व मधेसी समाज क्यानबेराले गरेको समाजका अध्यक्ष रितेश कुमारले जानकारी दिनुभयो। र्यालीमा करिब 40 जनाको सहभागिता रहेको थियो। र्यालीमा पुरुषहरू परम्परागत धोती कुर्ता र गम्छा सहितको पहिरनमा थिए भने महिलाहरू सारी र गरगहनामा सजिएका थिए। बजार अनुगमनको विरोधमा रौतहटका व्यवसायी आन्दोलित भएका छन्। अनुगमनका क्रममा ज्यादती भएको भन्दै रौतहट उद्योग वाणिज्य सङ्घले गौर बन्द गराएर विरोध गरेको छ। व्यवसायीले शुक्रबारदेखि 3 दिनका लागि बजार बन्द गराएका छन्। अधिकांश ठूला पसल तथा व्यावसायिक प्रतिष्ठान बन्द हुँदा सदरमुकाम सुनसान जस्तै बनेको छ। सङ्घले भन्सार नाकाबाट सानातिना तस्करी भइरहेको भन्दै तत्काल बन्द गर्न अनुरोध समेत गरेको छ। बजार अनुगमनका नाममा कर कार्यालयका प्रतिनिधि आउने र व्यापारीहरूलाई त्रसित पार्ने काम निरन्तर भइरहेको सङ्घको आरोप छ। त्यस्तै व्यापारीको गोदाममा प्रवेश गरी छापामारीका नाममा सामान जफत भइरहेकाले बाध्य भएर प्रहरी प्रशासन र राजस्व कार्यालय विरुद्ध आन्दोलनमा उत्रिनु परेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष पण्डित जसवालले बताउनुभयो। अनुगमनको नाममा राजस्व कार्यालयबाट कर्मचारी आउने र दुःख दिने गर्छन्। प्रशासनले पनि विभिन्न बहानामा व्यापारीको गोदाम छापा मार्ने र कागजात भएको सामान पनि कारबाहीका लागि भन्दै पथलैया राजस्व कार्यालयमा पठाउने गरेको छ। उनले भनेका छन्, व्यापारीलाई दुःख दिने काम बन्द नभए आन्दोलन गरिरहन्छौँ। नेपाल भारत सीमा जिल्लाका अधिकारीहरूले महाकाली नदीको दुवैतर्फ किनारमा थुप्रिएका ढुङ्गा माटो हटाउने सहमति गरेका छन्। नदीमा निर्माणाधीन तटबन्धको शुक्रबार स्थलगत निरीक्षण गर्दै उक्त सहमति गरेका हुन्। संयुक्त निरीक्षणपछि नदीको दुवैतर्फ किनारमा थुप्रिएको ढुङ्गा माटो एक साताभित्र हटाउने सहमति भएको छ। प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय र सीमावर्ती भारतीय धारचुला तहसिलका प्रमुखको टोलीले तटबन्ध संरचनाको निरीक्षण गरेको। प्रजीय उपाध्यायसँगै महाकाली नदी नियन्त्रण आयोजना प्रमुख मनोहर कुमार शाहले भारततर्फ थुप्रिएको ढुङ्गा माटो हटाउने कार्यमा ढिलाइ भएको भन्दै पूर्व सहमति अनुसार तत्काल काम गर्न भारतीय पक्षलाई आग्रह गरेका छन्। महाकालीको प्राकृतिक बहाव अवरोध हुने गरी राखिएका ढुङ्गा र निर्माण सामग्री एक हप्ताभित्र हटाइसक्न भारतीय पक्षलाई भनिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सप्तरीको राजविराज स्थित एनआइसी एसिया ब्याङ्कको शाखाबाट फर्जी कागजातका आधारमा 2 करोड 80 लाख रुपियाँ ऋण प्रवाह भएको खुलेको छ। अर्काको जग्गा आफ्नो रहेको भन्दै फर्जी लाल पूर्जा, फर्जी रोक्का र फर्जी लिखतका आधारमा उक्त ब्याङ्कबाट राजविराज नगरपालिका 9 घर भएकी आसमा खातुन प्रोप्राइटर रहेको एसएस ट्रेडर्स एन्ड सप्लायर्सका नाममा गत मङ्गलबार 2 करोड 80 लाख रुपियाँ ऋण प्रवाह भएको हो। एनआइसी एसिया ब्याङ्क राजविराजका प्रबन्धक सन्तोष यादवले फर्जी कागजातका आधारमा 2 करोड 80 लाख रुपियाँ ऋण प्रवाह गरेको स्वीकार गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। देशका केही भूभागमा आज पनि मौसम बदली भएको छ। पश्चिमी वायुको न्यून चापीय प्रभाव नेपालमा पनि परेको छ। आज प्रदेश नम्बर 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई थोरै स्थानमा हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर 1 कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार आइतबार राति पनि प्रदेश नम्बर 1 कर्णाली, सुदूरपश्चिमका साथै गण्डकीका केही उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुने सम्भावना छ भने अन्य ठाउँमा मौसम सामान्यतया सफा रहनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की र सिरियामा केन्द्रबिन्दु भएर गत सोमबार गएको भूकम्पपछिको उद्धार कार्य जारी रहँदा मृत्यु हुनेको संख्या करिब 24,000 पुगेको छ। भूकम्पमा परेर टर्कीमा 20,000 भन्दा बढीको मृत्यु भएको छ भने सिरियामा 3,500 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। भूकम्पमा परेर मृत्यु हुनेको संख्या दैनिक बढिरहेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। भग्नावशेषमा अझै धेरै मानिस पुरिएको हुन सक्ने उद्धारकर्मीहरूले अनुमान गरेका छन्। 7.9 म्याग्निच्युडको भूकम्प र त्यसपछि निरन्तर आएका पराकम्पनका कारण ठूलो मानवीय र भौतिक क्षति भएको अधिकारीहरूले बताएका छन्। भूकम्प गएको लामो समय बितिसकेकाले भग्नावशेषमा पुरिएकाहरूको जीवितै उद्धार गर्ने सम्भावना कम हुँदै गएको उद्धारकर्मीहरूले बताएका छन्। ठूला ठूला भवनहरू क्षतिग्रस्त भएकाले ती भग्नावशेष पन्छाउने काम पनि जारी रहेको छ। यसैबीच टर्कीका राष्ट्रपतिले पीडितहरूको उद्धार तथा राहतका लागि अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरेका छन्। उनले संसारभरबाट पीडितको उद्धार तथा राहतका लागि सहायता आउने क्रम जारी रहे पनि पीडित समक्ष पुग्न ढिलाइ भएको प्रति चिन्ता व्यक्त गरेका छन्। तर विपक्षी दलका नेताहरूले भने राष्ट्रपतिको आलोचना गरिरहेका छन्। उनीहरूले महामारीको बेलामा सबैले प्रभावकारी काम गर्नुपर्ने बेलामा राष्ट्रपतिले नकारात्मक कुरा गर्दा पीडितलाई थप असर पर्ने भन्दै चिन्ता व्यक्त गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। टर्की र उत्तर पश्चिम सिरियामा 20 वर्ष यताकै सबैभन्दा ठूलो शक्तिशाली भूकम्पका कारण हजारौं भौतिक संरचनाहरू क्षतिग्रस्त भएका छन्। सन् 1999मा उत्तर पश्चिम टर्कीमा आएको शक्तिशाली भूकम्पमा परेर करिब 17,000 मानिसको मृत्यु भएको थियो। रुसले युक्रेनमा व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। पूर्वी पश्चिममा क्रेमलिनले प्रभाव जमाउने उद्देश्यका साथ हवाई हमला गरेको छ। रुसी सेनाले 71वटा क्रुज मिसाइल, 35 AS-300 missile र 7 सायद ड्रोन प्रहार गरेको छ। आक्रमण भएको युक्रेनका सैन्य प्रमुख जनरल भ्यालेरीले जनाएका छन्। क्रेमलिनको सेनाले युक्रेनको औद्योगिक क्षेत्रलाई आक्रमणको निशाना बनाएको छ। विशेष गरी लुहान्स्क र दोनेत्स्क प्रान्तलाई मुख्य लक्ष्य बनाएको छ। युक्रेनी ऊर्जा प्रणालीलाई नष्ट गर्न रुस लागि परेको युक्रेनी अधिकारीहरूले बताएका छन्। शत्रुले युक्रेनको महत्त्वपूर्ण पूर्वाधारमा ठूलो मिसाइल आक्रमण गरेको र उसका 61वटा क्षेप्यास्त्र नष्ट भइसकेका छन्, एक सैनिक अधिकारीले भनेका छन्। विश्व स्वास्थ्य संगठन युरोपको क्षेत्रीय कार्यालयले यस क्षेत्रका देशलाई तत्काल लक्षित समूहमा दादुरा खोप लगाउन आग्रह गरेको छ। सन् 2022 को सुरुवातदेखि नै दादुराको संक्रमण बढ्दै गएपछि डब्ल्युएचओले यस्तो आग्रह गरेको हो। WHO युरोपका अनुसार दादुरा खोपको 2 डोज सहितको न्यूनतम 95% नियमित कभरेज भाइरसको फैलावट रोक्न र ठूला प्रकोपहरू पुनः बल्झिनबाट रोक्न यो उपाय पर्याप्त हुने बताएको छ। यद्यपि डब्ल्युएचओले कोभिड-19 महामारीको प्रतिरक्षा र खोप छुटेका कारण बालबालिका सहित अन्य थुप्रै व्यक्तिमा दादुराको संक्रमण बढेको पाइएकाले यथाशीघ्र खोप अभियानलाई तीव्र पार्न अनुरोध गरेको छ। भ्रष्टाचार अभियोगमा युरोपेली संसदका एकजना सदस्य पक्राउ परेका छन्। भ्रष्टाचारको अभियोग लागेका बेल्जियमका सांसदको ब्याङ्क सेफ खोजबिन गरेपछि सोधपुछका लागि उनलाई पक्राउ गरिएको छ। बेल्जियमका संघीय अभियोजनहरूले आज लिज सहरमा सांसद मार्क तारा बेलामा छापा मारेको थियो। उनलाई सोधपुछका लागि हिरासतमा लिएको छ। उनले आफू निर्दोष भएको दावी गर्दै आएका छन्। उनले सफाई दिने मौका पाउनुपर्नेमा जोड दिँदै आएका छन्। भ्रष्टाचारको आशंकामा बेल्जियमका अधिकारीहरूले पनि 3 जनालाई हिरासतमा लिइसकेका छन्। 16 लाख अमेरिकी डलर नगद भ्रष्टाचार गरेको अभियोगमा उनीहरू सहित सदस्यका सहयोगीलाई गत डिसेम्बरमा पक्राउ गरिएको थियो। हिरासतमा लिएका मध्ये एकजना अभियुक्तका प्रेमी हुन् भने अर्का पूर्व सांसद पनि हुन्। Lionel Messi, Kylian Mbappe, Karim Benzema the best FIFA पुरुष खेलाडी अवार्डको अन्तिम मनोनयनमा परेका छन्। फिफा सदस्य राष्ट्रका प्रशिक्षक, कप्तान, पत्रकार र समर्थकले 14 खेलाडीलाई दिएको मतका आधारमा अन्तिममा 3 जनाको नाम तय भएको हो। सन् 2021 अगस्त 8 देखि 2022 डिसेम्बर 18 को प्रदर्शनका आधारमा उनीहरूलाई छनौट गरिएको छ। यीमध्ये सन् 2019मा अर्जेन्टिनाका कप्तान मेसीले the best FIFA award जितिसकेका छन्। मेसी मनोनयनमा नपरेको 2018 को संस्करणमा लुका मोड्रिचले जितेका थिए भने पछिल्लो 2 सिजन रोबर्टो लेभन्डोस्कीले the best FIFA award जितेका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।